नमस्ते सबैजना, सन्चै हुनुहुन्छ? I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला अनि म नि सन्चै छु। एनिवे, यो दिनको मर्निङ चाहिँ मेरो एज युजल मर्निङ जस्तै नै स्टार्ट भएको थियो होइन। सुँगुरलाई चारो दियो, कुखुरा खोल्यो, कुखुरालाई चारो दियो, अनि त्यसपछि चिया कफी, अनि त्यसपछि खाना के। अनि साँच्चै तपाईँहरूले नि मलाई कति धेरैजनाले एभ्री रेसिपी भिडियोमा प्लास्टिकको चपिङ बोर्ड चेन्ज गर्नु, चेन्ज गर्नु भन्नुहुँदैछ नि त। So I'll be changing it very very soon होइन। मैले मेरो साथीलाई किन्नु चाहिँ लागेको छु, बट then हातमै चाहिँ आइसकेको छैन क्या, त्यही भएर। अनि अस्ति हुँदै चाहिँ मैले नुनमा चाहिँ स्टिलको चम्ची लगाएको थिएँ नि त सानो, अनि तपाईँले चेन्ज गर्नु त्यो, it's very toxic for your health भनेर कतिले भनिरहनु भएको थियो। अनि हेर्नु, मैले चेन्ज गरिसकेँ। सो म तपाईँहरूले भनेको मान्छु क्या, बट अलिकति टाइम चाहिँ लाग्छ क्या। अनि खानामा मैले चाहिँ गुन्द्रुक र आलु पकाएको थिएँ। अनि खानाहरू खाइसकेर चाहिँ मैले अस्ति नैको मिनी भ्लगमा भनेको थिएँ नि, म यहाँनिर चाहिँ फुल रोप्छु तर भोलिपल्ट भनेर। सो त्यो फुलहरू रोपेँ अनि यसको ट्रान्जिसन भिडियो बनाउँछु भनेर यस्तो सोचिरहेको छु नि म दसैँ तिहारतिर, let's see के हुन्छ होइन। अनि त्यसपछि चाहिँ फेरि म तल बारीमा गएँ। अब अहिले चाहिँ बारीको काम भनेको मकैहरू भाँच्ने अनि ढोरहरू काट्ने, गाईबस्तुलाई दिने, गाईबस्तु छैन भने हामी जस्तो सुँगुरलाई लगाइदिने काम छ नि त। अनि त्यही भएर म पनि तल ढोरहरू काटेर मुठा मुठा कसेर बोकेँ अनि सुँगुरलाई लगाइदिएँ। यो ठ्याक्क सबै काटेर बिटा बिटा कसेर बोकेर सुँगुरहरूलाई लगाइदिइसक्दाखेरि चाहिँ ठ्याक्क पानीहरू पनि पर्नु थालिसकेको थियो क्या। अनि हतार हतार घर आएँ। अनि त्यसपछि हाम्रो बारीमा चाहिँ यति धेरै यो कुरोहरू छ नि, आम्मामा, खाल खालको कुरो क्या फेरि। अनि त्यो कुरोहरूलाई चाहिँ एक एकवटा टिपेर साध्यै हुँदैन नि त। अनि त्यही भएर मैले चाहिँ कुरोलाई हटाउने आइडिया चाहिँ यो यसरी हो क्या। अनि त्यसपछि चाहिँ सुँगुरलाई चारो दिनु गएको त मस्तले पुरा दुइटा सुतिरहेको रहेछ क्या, पानी परेर होला। अनि म गएपछि चाहिँ दुइटै उठ्यो क्या फेरि। अनि त्यसपछि चारो लगाइदिएँ। अनि चारोहरू लगाइदिइसकेपछि बेलुकाको खानातिर लाग्नुपर्ने कुरो आउँछ होइन। अनि खानामा चाहिँ मैले बनाएको क्रिस्पी पोर्क राइस फेरि पनि। अनि त्यो खाएर हामी सुत्यौँ। पानी पर्दै थियो, पानी परेको आवाज सुन्दै अरे। अनि यति गरिसक्दा नसक्दा अनि हाम्रो त्यो दिन पनि यतिकै बित्यो। सो यति भन्दै आजलाई म बिदा माग्छु ल। हस् त, बाई।